Hello everyone, welcome back to my channel, welcome back to my vlog, welcome back to my another day. अनि आज म घरमै छु। दारी झुसे भइसकेको छु, कपाल पनि झुसे भइसकेको छु। अहिले कपाल चाहिँ म काट्दिनँ होला, दारी चाहिँ अहिले म सर्लाक सुर्लुक काट्छु भनेर सोचिरहेको छु। ब्लेड पनि रेडी गरिसकेँ। यहाँ आउनु, यहाँ कहाँ भागेको, कतिखेर आउनुभयो? भर्खरै होला, भर्खरै मैले स्टार्ट गरेँ। के छ खबर?
ठिक छ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? के के काम गर्नुभयो?
आज त झन् 3 बजेदेखि उठेर, महाअष्टमीको दिन 3 बजेदेखि उठेर धमाधम गरेर 5 बजे घरको पूजा आजा सकेर कार्यक्रम सकेर बुवा पाठ गर्न जानुभयो गोपाली टोल।
अलिक ठुलो स्वरले भन्नु।
अनि मैले त्यहाँपछि दुध ल्याएँ, चिया पकाएँ, चिया खुवाएँ, दुई टिप चिया पकाएँ, पहिले बुवालाई र मलाई, भरे तिमीहरू तिनजनालाई। अनि त्यसपछि अहिले खाना बनाउँदैछु। हिँड्दा हिँड्दा घुँडा दुखेर हैरान भइरहेछु।
मैले के गर्नु पर्यो अरे?
अब लुगा धो न, त्यति चाहिँ काम गर्दै आएको ल।
अब म दारी काट्छु अनि लुगा धुन्छु अनि नुहाउँछु अनि त्यसपछि खाना खान जान्छु। पर फुपूले बोलाउनु भएको छ।
खाना खान जा। ल, आधी घन्टाभित्र तैँले काम सक्नु पर्यो है। अब 9 बजे आउँला भनिरहेछ।
हल्ला नगर्नु, बेसी हल्ला गर्नु हुँदैन क्या।
ए हो, हस्।
बेसी हल्ला गर्नु राम्रो स्वास्थ्यको लागि राम्रो होइन। भित्र गएर जानु। तपाईँले यहाँ कसले बोलाएको थियो अहिले? ल भान्जीले पनि नुहाइसकेन त, मै मात्रै अल्छी भएँ। दादाले पनि बिहानै उठेर नुहाउनु भयो होला होइन? नुहाउनु भयो दादा? भान्जा नुहाउनु भयो?
नुहाएको छैन।
अनि नुहाउनु पर्दैन?
नुहाउँदिनँ।
ल अब म काम गर्न गएँ है त। ल नुहाइ धुवाइसकेर कपडा भिजाइदिएँ, कपडा धोएको चाहिँ छैन। अनि अब पर फुपूकोतिर खाना खानको लागि जान लाग्दैछु। रुसिका पनि यहाँ छिन्, बाबासँग बोल्दै बोल्दै हिँड्दैछिन्। ल है त, गाउँमा पुरा दसैँ लागिरहेछ। यता पनि खसी ढलिरहेछ, उता पनि खसी ढलिरहेछ, यता पनि रहेछ, फेरि दसैँ लागिरहेछ। दसैँ लाग्यो?
दसैँ लागेको।
त्यहाँ फुपू बसिरहनु भएको छ। हामी आइसक्यौँ फुपूकोमा, अब खाना खान्छौँ यहाँनिर। झुल उठाएकै छैन। को हो यस्तो झुल नउठाउने अल्छी गर्ने भनेर भन्दाखेरि उता मेरो बेडमा पनि उठाएको छैन फेरि। दसैँ लाग्यो चाचा।
खाना आयो।
अलिकति खाइदिएको, अलिकति एक गिलास।
एक गिलास हो।
फुपू फुपू आइपुग्यौँ, कता मोबाइलमा व्यस्त।
हजुर।
यसो फुलमाला रेडी गर्ने, भाइ आइपुग्यो भयो भनेर यसो welcome गर्ने, माला लगाइदिने, स्वागत गर्ने
ए मोबाइल हेर्नु पर्यो नि। खोइ फुलमाला लाउने बेला भएको छैन नि त।
खै
छैन, मोबाइलमा घोरिएर बस्नु भएको छ। ल हेर के जमाना आयो भगवान्।
अनि मोबाइलमा
यता सुन्ने यता भाइ, अब फुल फुल्यो नि मलाई फुर्का यसो चारपट्टि झुन्डाएर हाल्छ कि
हजुर ए अमलाका
खै फुल फुल्यो अहिले
यता को मान्छे झयो ओइ? ल हेर्ने आयो, के हो यो? सिँगै सिँगै के हो यो दादा? त उति यो यतापट्टिको हल्लाउनु त, यतापट्टिको हो त, त्यसलाई चलाउनु त, तलबाट निकाल्नु न, यसरी पल्टाउनु न, पल्टाउनु।
जाँदैछ जान चाहिँ लाग्दैन जाँदैछ क्या, जान चाहिँ, तर बाँच्दै
अघि फुटा लाने नि खाना
ल गुड, यत्तिकै हुनु पऱ्यो है, त्यत्तिकै दसैँ, त्यत्तिकै दसैँ, यत्तिकै नभए त के दसैँ त अनि, सर्लक सर्लक भयो त। ल अब फुपाजुले खाना थालिसक्नुभयो, खाना रेडी भइसक्यो। हजुर
रोजीलाई राधा बनाएको कि रोजीलाई?
रोजीलाई राधा बनाएको? को रोजी भनेको?
Black pink member.
तिमी पनि अनेक गर्छौ, अनेक अनेक, तिमीसँग सकिँदैन बाबा।
मैले छैन बनाएको।
ल फुपू
हजुर।
के हो यो?
यो खै के हो के हो,
अह ल है, ल है, ल है, हाँस्नु न अलिकति।
खै के हाँस्नु हो?
नहाँस्ने?
हाँस्दा पनि सुहाउँदैन, दाँत छैन। के हाँस्नु?
लु अब हामी चाहिँ खाना खान्छौँ, तपाईँहरूले पनि खानुभयो होला, दसैँ मनाउनु भयो होला। यस्तै छ कि के हो?
ल ल ल,
आज कानै खाएको।
हजुर हजुर,
भात खाने होइन त पनि।
पाँडे नै हो म, पाँडे नै हो भने अधिकारी हो। ल खानासाना खाएर लगभग 1 घन्टा 1.5 घन्टा सुतियो पनि। अनि सुति पनि सकेपछि फुटो अरे
फ्याट्टै निक्ल्यो नि।
झार्नुभयो। तपाईँ यस्तो चाहिँ गर्नुहुन्छ जहिले, 50वटा मोबाइल झारेरै फुटाइसक्नुभयो। कहिल्यै नटिक्ने भयो तपाईँको हातमा। सम्पत्ति फाल्नलाई लेखेको छ यसै गरी। हिँड्न जाउँ। अनि सुतेर बस्यो। त्यसपछि अब अहिले यहाँ घाम गयो नि त, अनि घाम गएपछि चाहिँ अहिले ल हिँड्दै भए पनि गइदिउँ, हिँड्न त हिँड्दै जाने हो। ओह बाई भन्दै हुनुहुन्छ, बाई बाई। अब चल्दिन्छौँ हामी, होइन त?
पकड्छु।
के पकडिदिने यो के हो यस्तै?
पकडेर हेर्नु।
ल जाउँ।
मेरो मोबाइल फुट्यो होला यार।
फुटेको छैन होला, खुलेन खुलेन
फुट्यो फुट्यो, खुल्न त किन नखुल्नु, खुलिराखेको छ।
भइगयो त। अनि घर आइपुगेँ म। घर आउँदाखेरि लुगा जस्ताको त्यस्तै रहेछ, भिजाएर गएको थिएँ, आएर धुन्छु भनेर भिजाएको, अब धुन्छु। ल अहिले चाहिँ मैले लुगा एक आरी धोइसकेको छु, एक आरी भन्दा पनि झन्डै दुई आरी नै थियो। रुसिकालाई भेट्न हाम्रो नानी आएकी छिन्। नानीको नाम के हो भनिदेऊ, नाम भनिदेऊ यता हेरेर
सुरक्षा।
अलि राम्ररी।
सुरक्षा।
सुरक्षा के?
पोखरेल।
ल सुरक्षा पोखरेल बहिनी हाम्री रुसिका भान्जीलाई भेट्न आएकी छिन्। उनीहरू साथी साथी हुन् पहिल्यैदेखि बच्चैदेखिका। मम्मी चाहिँ यहाँ सुतिराख्नु भएको छ, हाम्रो मम्मी निदाइराख्नु भएको छ, बिउजिनु भएको छैन हाम्री मम्मी, मलाई थाहा छ। हाम्रो भान्जा चाहिँ यहाँनिर तास खेल्दै ए गेम खेल्दै हुनुहुन्छ, तास भन्न आएछ, I'm sorry. हाम्रो टिभी चाहिँ यहाँनिर यत्तिकै बसिरहेको छ, यसलाई अहिले कसैले खोलेर दुःख दिएको छैनन्।
भरेलाई मासु ल्याइदिएको छ, फ्रिजमा राखिदिएको छु, पकाउने खाने
झ्याउ लाग्छ, हिजोकै छ एक कचौरा।
त्यही खानु। त्यो 1 किलो भोलि बिहान पकाएर दिदीहरूलाई बोलाउनु र सबैजनालाई खानु हुँदैन?
ए हुन्छ नि, भइहाल्छ, किन नआउने हो र। केरा तासेर खानालाई रेडी गरिसकेको छु। अब यो म केरा खानेछु। केरा मिठो भयो।
आजको भ्लग सकिसकेको छ। आजको भ्लगमा हामीलाई बिदा दिनुहोला र thank you so much.